नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई स्वागत रहेको छ। आज नै तपाईँको 29 नोभेम्बर रहेको छ र आज नै तपाईँको नेसनल ब्याङ्किङ इन्स्टिट्युटले ए क्लास कमर्सियलको भ्याकेन्सी खुलेको थियो। त्यसको एक्जामिनेसन तपाईँको रिपोर्टिङ टाइम तपाईँ 11:30 मा पुगिहाल्नुहोला। 12 बजेदेखि लिएर तपाईँको 1:30 सम्म के रहेको छ, एक्जामिनेसन रहेको छ र एक्जामिनेसनमा सिम्पल क्यालकुलेटर लिएर जानुहोला जुन तपाईँको पसलमा प्रयोग हुन्छ। साइन्टिफिक क्यालकुलेटर लिएर नजानुहोला र टाइममा पुगिहाल्नुहोला। के गर्नुहोला, टाइममा पुगिहाल्नुहोला र मोबाइल लिएर जानुहुन्छ भने आफ्नो मोबाइल स्विच अफ गरिहाल्नुहोला। एक्जाममा मोबाइल ननिकाल्नुहोला, नत्र भने हजुरलाई बाहिर निकालिदिन्छ। प्रफिट एन्ड लस सम्बन्धी तपाईँको जुन क्वान्टिटेटिभ रिजनिङ रहेको छ यसलाई क्वान्टिटेटिभ एनालाइसिस पनि भनिन्छ, क्वान्टिटेटिभ एप्टिट्युड टेस्ट भनिन्छ, क्वान्टिटेटिभ एबिलिटी पनि भनिन्छ, धेरै नामले भनिन्छ। त्यसै अन्तर्गत प्रथम प्रफिट एन्ड लसको तपाईँकोमा पाँचवटा प्रब्लम सल्युसनको साथमा लिएर उपस्थित भइसकेको छु। यदि तपाईँको नेपालको जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ गर्न सक्नुहुँदो रहेको छ। अब हामीहरूको प्रश्न नम्बर 1 मा हेर्नुहोस् के भनिरहेको छ, if the ratio of cost price and selling price are तपाईँको 10:11 छ भने फाइन्ड the profit or तपाईँको लस पर्सेन्टेज भनेको छ। तपाईँको कस्ट प्राइस र सेलिङ प्राइसको रेसियो दिएको छ 10:11 हेर्नुहोस्, र तपाईँको प्रफिट र लस पर्सेन्टेज भनेको तपाईँको प्रफिट छ भने प्रफिट पर्सेन्टेज, लस छ भने लस पर्सेन्टेज। यहाँ तपाईँको भयो भनेको सेलिङ प्राइस तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको फर्स्टमा कस्ट प्राइस छ भने कस्ट प्राइस बाई तपाईँको सेलिङ प्राइस छ। कस्ट प्राइस तपाईँको 11, सेलिङ कस्ट प्राइस तपाईँको 10, सेलिङ प्राइस तपाईँको 11। सेलिङ प्राइसले कस्ट प्राइस कतिले बढी छ, एकले बढी छ भने प्रफिट तपाईँको भयो 1। प्रफिट तपाईँको 1 भइसकेको छ भने अब हजुरलाई के गर्नुपर्छ, प्रफिट पर्सेन्टेज निकाल्नुपर्छ। के निकाल्नुपर्छ हजुरलाई यहाँ प्रफिट तपाईँलाई जुन रहेको छ प्रफिट पर्सेन्टेज निकाल्नुपर्छ। फर्मुला तपाईँको के रहेको छ, profit by CP into 100%। Profit तपाईँको 1 छ, कस्ट प्राइस तपाईँको कति छ 10 इन्टु 100 गर्नुहुन्छ, यो कट्यो तपाईँको कति आयो 10%। तपाईँको अब जुन रहेको छ प्रफिट पर्सेन्टेज आएको छ, लस पर्सेन्टेज होइन, तपाईँको यहाँ प्रफिट पर्सेन्टेज तपाईँको कति रहेको छ 10% भनेको छ। एक्जामिनेसनमा यहाँ दुईटा 10% दिन सक्छ, एउटाको तपाईँको प्रफिट भनेर एउटाको लस भनेर, वा तपाईँको डाइरेक्ट यसरी नै दिन्छ। तपाईँको प्रफिट पर्सेन्टेज आएको छ, कति आएको छ प्रफिट पर्सेन्टेज तपाईँको 10% आएको छ। हजुरलाई केमा टिक लगाउनु पर्छ, अप्सन बीमा तपाईँको रहेको छ 10%। तपाईँलाई के गर्नुपर्छ, त्यसमा टिक लगाउनुपर्छ। प्रश्न तपाईँको धेरै सजिलो नै छ, कुनै तपाईँको टेन्सनको तपाईँको कुरा छैन। टेन्सन छ भने प्रिमियम क्लास लिएर राम्रोसँग लाइभ क्लासमा सोधी सोधी बुझी बुझी पुछि पुछि तपाईँ पढ्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 2 मा के भनेको छ भाइ, what percentage of the price of article is reduced after two successive discount तपाईँको 10% एन्ड 20%। तपाईँ पसलमा जब जानुहुन्छ कुनै सामान किन भने हजुरलाई फर्स्टमा 10% दिइहाल्छ, त्यसपछि हजुर भन्नुहुन्छ भने 30% चाहियो, फेरि पछि गएर तपाईँले 20% दिइहाल्छ भने हजुरलाई लाग्छ कि यसले हजुरलाई 30% दिएको छ डिस्काउन्ट भने हजुरको कन्सेप्ट यो रङ हो। हेर्नुहोस् तपाईँले एक्चुअली त्यसलाई कति पर्सेन्ट दिएको छ, तपाईँको एक्स प्लस why minus तपाईँको के गर्नु, x into y divided by तपाईँ 100 गर्नुहोला र तपाईँको यहाँ सबै पर्सेन्टेजमा छ। तपाईँको 10 छ, त्यसपछि 20 छ र तपाईँको माइनस 10 इन्टु 20 गर्नुहोला डिभाइडेड बाई 100 गर्नुहोला। तपाईँको यो जिरो जान्छ, यो जिरो जान्छ, यो जिरो जान्छ, यो जिरो जान्छ भनेको तपाईँको जुन छ यो 10 प्लस 20 30 भयो र माइनस तपाईँको 2 आयो, सबै तपाईँको पर्सेन्टेजमा नै छ। केमा छ, सबै तपाईँको पर्सेन्टेजमा नै छ। र तपाईँको एन्सर कति आयो, तपाईँको जुन एन्सर छ तपाईँको 28% आयो र तपाईँको 60% जुन एन्सर आएको छ तपाईँको कति नम्बरमा छ, अप्सन तपाईँको जुन ए 28% छ। तपाईँलाई त्यसमा के गर्नुपर्छ, टिक लगाउनु पर्छ। अब कोही जानुहुन्छ कपी किताब किन भने डायरेक्ट तपाईँको पहिला 10% 20% होइन 30% छ भने त्यो सबैलाई त्यो पछाडि गर्नुहोस् र प्राइस लेख्नुहोस् र त्यहाँ 30% डिस्काउन्ट गर्नुहोस् भनेर, नत्र भने त्यसले हजुरलाई के गर्छ, उल्लु बनाएर हजुरलाई भन्छ कि 30% डिस्काउन्ट दियो, तर एक्चुअलीमा त्यसले हजुरलाई कति पर्सेन्ट डिस्काउन्ट दिएको छ, एक्चुअलीमा हजुरलाई त्यसले 28% डिस्काउन्ट दिएको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब 3 मा हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको जुन 3 रहेको छ, प्रश्न नम्बर 3 मा तपाईँको के भनेको छ, सेलिङ प्राइस अफ जुन रहेको छ 30वटा आर्टिकलको बराबर रहेको छ बाइङ प्राइस भने कस्ट प्राइस अफ तपाईँको 25वटा आर्टिकलको भने लस पर्सेन्टेज डायरेक्ट भनेको छ। जब लस पर्सेन्टेज डायरेक्ट भनेको छ भने हेर्न बित्तिकै हामीहरूलाई थाहा भइसकेको लस पर्सेन्टेज भनेको छ भने हामीहरूलाई त्यहाँ के भएको छ, घटा भएको छ, लस भएको छ भने सबैभन्दा पहिला तपाईँको यहाँ हेर्नुहोस्, Selling price is equal to cost price छ। 30 वटाको सेलिङ प्राइस, 25 वटाको कस्ट प्राइस। माथि भयो सेलिङ प्राइस, तल भयो तपाईँको कस्ट प्राइस। माथि सेलिङ प्राइस, तल तपाईँको के भयो, कस्ट प्राइस भयो। सेलिङ प्राइसको तपाईँको 25, कस्ट प्राइस तपाईँको के भयो 30। क्रस मल्टिप्लाई गर्नुहुन्छ भने फेरि यसरी नै बन्छ, हो कि होइन? र तपाईँको अब ध्यान दिएर हेर्नुहोस्, अब तपाईँको जुन छ यो सेलिङ प्राइस भयो, यो तपाईँको कस्ट प्राइस भयो भनेको यहाँ 5 को के भएको छ, लस भएको छ। के चाहियो अब हजुरलाई? लस पर्सेन्टेज चाहियो। के निकाल्नु छ? Loss percentage. 5 by तपाईँको 30 इन्टु के गर्नुहुन्छ, 100 गर्नुहुन्छ भनेको 500 डिभाइडेड बाई 30, यो जिरो गयो, यो जिरो गयो र 50 डिभाइडेड बाई 3 गरिदिनुहुन्छ भने 16.67% तपाईँको आउँछ। कति आउँछ? 16.67% आउँछ। जुन तपाईँको अप्सन कहाँ दिएको छ, जुन तपाईँको अप्सन सीमा दिएको छ 16.67% तपाईँको के आयो, एन्सर आयो 16.67%। त्यस्तै गर्दा प्रश्न नम्बर अब हामी 4 मा जान्छौँ भने प्रश्न नम्बर 4 मा के भनिरहेको छ, if 8 similar articles are sold at the cost price of 10 such article भने what is the profit percentage? Same छ तपाईँको 8 सिमिलर आर्टिकल सोल्ड भनेको selling price is equal to 10 तपाईँको कस्ट प्राइस छ। फर्स्टमा तपाईँको सेलिङ प्राइस दिएको छ भने सेलिङ प्राइस बाई तपाईँको कस्ट प्राइस भयो र तपाईँको is equal to यहाँ के भयो, 10 बाई तपाईँको यहाँ 8 भयो। प्रोफिट तपाईँको यहाँ भएको छ 2 रुपियाँको। तपाईँलाई के चाहियो? प्रफिट पर्सेन्टेज। प्रफिट बाई तपाईँको सिपी इन्टु 100 गर्नुहुन्छ। यो तपाईँ काट्नुहुन्छ, तपाईँको कति हो, 1 बाई तपाईँको 4 ले यो तपाईँ कति कति हो, 25 ले। तपाईँको यहाँ कति पर्सेन्टेजको फाइदा भएको छ? तपाईँको यहाँ 25% को के भएको छ, फाइदा भएको छ। कति पर्सेन्टको फाइदा भएको छ तपाईँले यहाँ 25% को फाइदा भएको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस्, प्रश्न नम्बर तपाईँको 5 मा के भनिरहेको छ, 6वटा आर्टिकल तपाईँ बाउट गर्नुभयो कतिमा, 5मा, र 5वटा आर्टिकल बेच्नुभयो 6मा भने प्रफिट पर्सेन्टेजहरूलाई निकाल्नको लागि भनेको छ। के निकाल्नको लागि भनेको छ? प्रफिट पर्सेन्टेज। हेर्नुहोस्, सबैभन्दा पहिला यहाँ तपाईँले के हाल्नु होला कस्ट प्राइस, यहाँ तपाईँले के हाल्नु होला नम्बर, नम्बरमा तपाईँ सेलिङ प्राइस, यो तपाईँको जे छ तपाईँको यो आरएस हो। आरएस तपाईँको 5 6 6 छ र तपाईँको यहाँ फेरि 5 भयो र तपाईँको यहाँ के भयो हेर्नुहोस्, एकछिन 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 एकछिन, तपाईँको यो 5 आरएसमा तपाईँ 6 किन्नुभयो नम्बर र फेरि तपाईँको 6 आरएसमा 5वटा बेच्नुभयो। अब तपाईँको यहाँ हेर्नुहोस् क्रस मल्टिप्लाई यहाँ हुन्छ 5 5 जा 25 भयो र तपाईँको 6 6 जा 36 भयो। सेलिङ प्राइस कतिले बढी छ, 11ले बढी छ भनेको प्रफिट बाई तपाईँको 25 सिपी इन्टु के गर्नुहुन्छ 100%। तपाईँको यो काट्नुहुन्छ कतिले, 4लाई कति हो र 11 को टेबल 4सम्म पर्दिनुहुन्छ भने 44% आयो, जुन तपाईँको कति नम्बर अप्सनमा छ, अप्सन तपाईँको सीमा छ, तपाईँ त्यसमा टिक लगाउन सक्नुहुँदो रहेको छ। यदि तपाईँलाई हामीहरूको पढाइ कुरा राम्रो लाग्छ र हजुरलाई मन छ कि प्रिमियम क्लास लिइहालौँ भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 मा कन्ट्याक्ट गरी जब नलागेसम्म प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।